यति बेला 3 बजेको छ। It's 3 o'clock.
नेपाली रेडियो नेटवर्कको दिउँसो 3 बजेको नेपाली खबरमा डाकमान राईको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, ठाउँ ठाउँका रेडियोहरू र रेडियो NRN.com एकसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। प्रचण्ड माधव समूहको आज पनि माइती घरमा धरना। माघ 28 गते ओली विरुद्धको प्रदर्शन अहिलेसम्मकै ठूलो बनाउने निर्णय। निर्वाचन आयोगले नेकपाका दुवै समूहसँग छलफल गर्ने, देशभरका स्थानीय तहबाट आजदेखि मतदाता नामावली अध्यावधिक गरिँदै। पछिल्लो एक वर्षमा नेपालमा भ्रष्टाचार बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको दावी। चिनी उद्योग अग्रवाललाई कारवाहीका लागि सर्लाही पठाइयो। क्यामरुनमा यात्रुवाहक बसमा आगलागी हुँदा 53 जनाको मृत्यु। EU र खोप निर्माता एस्ट्राजेनेका बीच विवाद, मागे जति खोप नदिएको आरोप। र प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा आर्मीद्वारा बागमती प्रदेशलाई 230 रनको लक्ष्य। महिला लीग फुटबलमा वालिङको पहिलो जित, रुथको दोहोरो ह्याट्रिक।
हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास छ एलजीमा, बसेको छ मन मनमा, नम्बर 1 हो एलजी को एसी।
गर्मी होस् या जाडो, एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 gas भएको यो एसीले 70% बिजुली बचत गर्छ।
LG, life's good when you are healthy.
सधैँ मेरो साथ रहोस् पानी, म जहाँ गए पनि, तातो होस् या चिसो, सिजीको थर्मस र भ्याकुम फ्लास्क साथ छँदैछ नि। जीवनको हरेक मोडमा, घरको हर कुनामा, जहाँ चाहिन्छ त्यही हुन्छ पानी, सिजीको डिस्पेन्सर साथ छँदैछ नि। चिन्ता छैन नुहाउन सिजीको गिजरमा, न्यानोपनको लागि सिजीकै हिटर साथ छँदैछ नि। सजिलो छ सिजी केटलमा पानी उमाल्न, झनै सजिलो सिजी हटपटमा तातो जोगाउन। सिजी
तातो या चिसो, घरमा या यात्रामा, अब छैन पानीको टेन्सन मेरो मनमा। CG inspiring life.
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौं प्रचण्ड माधव समूहको निर्णय सम्बन्धी खबरबाट। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले माघ 28 गते प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको प्रदर्शनलाई अहिलेसम्मकै ठूलो बनाउने निर्णय गरेको छ। आज बिहान पार्टी कार्यालय पेरिस डाँडामा बसेको नेकपा केन्द्रीय संघर्ष समितिले आन्दोलनलाई अझ सशक्त बनाउने निर्णय गरेको नेता विष्णु रिजालले जानकारी दिनुभयो। ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेपछि नेकपाको दाहाल नेपाल पक्षले चरणबद्ध आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। उनीहरूले संसद पुनर्स्थापनाको विकल्प नभएको बताउँदै देशव्यापी विरोध प्रदर्शन र आमसभा आयोजना गर्दै आएका छन्। बैठकलाई सम्बोधन गर्दै नेपाल दाहालले संविधान, लोकतन्त्र, गणतन्त्र, संघीयता र समानुपातिक प्रणालीको रक्षाका लागि आन्दोलन अपरिहार्य रहेको, जनपरिचालन विकल्प रहेकोले जनपरिचालनको विकल्प नरहेको उल्लेख गर्नुभयो। उनीहरूले बढीभन्दा बढी जनता सडकमा ल्याउन पार्टीका तल्ला तहलाई निर्देशन दिइएको रिजालले जानकारी दिनुभयो। यसअघि माघ 9 गते नेपाल दाहाल पक्षले काठमाडौँमा सरकारको गैर संवैधानिक कदमका विरुद्ध प्रदर्शन गरेको थियो। उक्त कदम विरुद्ध नेपाली कंग्रेसले पनि चरणबद्ध आन्दोलन गर्दै आएको छ। संघीय निर्वाचन क्षेत्र, जिल्ला, स्थानीय तह र वडा तहसम्म कंग्रेसले विरोधका कार्यक्रम गर्दै आएको छ। सरकारको कदम विरुद्ध दुवै पक्ष एकजुट भए पनि संयुक्त आन्दोलन भने गर्न सकेका छैनन्। यस्तै नेकपा सो समूहले संसद विघटनको विरोधमा माइतीघर मण्डलामा आज दोस्रो दिन पनि धरना दिएका छन्। प्रचण्ड माधव समूहका सांसद, प्रदेशसभा सदस्य लगायतको उपस्थितिमा आज पनि माइतीघर मण्डलामा धरना दिइएको हो। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाका लागि धरना कार्यक्रमको आयोजना गरिएको सो समूहले जनाएको छ। धरनामा सहभागीहरूले लोकतान्त्रिक शक्तिहरू एक हौं, संसद विघटन गर्न पाइँदैन, निरङ्कुश तन्त्र चाहिँदैन लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। नेकपा प्रचण्ड माधव समूहले संसद विघटनको विरोधमा आन्दोलनको विभिन्न कार्यक्रम आयोजना गर्दै आएका छन्। प्रचण्ड माधव समूहले हिजोदेखि माइतीघर मण्डलामा प्रत्येक दिन 2 घण्टा धरना दिँदै आएको छ। धरना कार्यक्रम माघ 21 गतेसम्म चल्नेछ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा माधव नेपाल पक्षलाई छुट्टा छुट्टै पत्र लेखी निर्वाचन सम्बन्धी छलफलका लागि अध्यक्ष र अध्यक्षले तोकेका आधिकारिक व्यक्ति गरी 5-5 जनालाई बोलाएको हो। भोलि बिहान 11:30 बजे छलफलका लागि बोलाइएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले पठाएको पत्रमा दल सम्बन्धी विवादबारे छलफल गर्ने भनिएको छैन, तर अहिले नेकपा विवादको सन्दर्भ भएकाले त्यस विषयमा पनि छलफल हुने आयोगको भनाइ छ। आगामी निर्वाचन प्रायोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन गर्ने समय आउन लागेकाले त्यस विषयमा छलफल गर्न लागेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यस्तै निर्वाचन सम्बन्धी कानूनमाथि छलफल र निर्वाचनको तयारीका विषयमा पनि छलफल हुने उहाँले बताउनुभयो। यता आयोगले आजदेखि देशैभरका पालिकामा मतदाता नामावली अध्यावधिक कार्यक्रम सुरु गरेको छ। आज सबै पालिकाहरूको केन्द्रमा मतदाता नामावली गर्न सूची प्रकाशित हुने आयोगका प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार आज पालिकाहरूमा केन्द्रमा मतदाता नामावलीका सूची प्रकाशित हुनेछ। भोलि र पर्सि 2 दिन यो नामावलीमाथि दावी विरोध गर्न पाइनेछ। आउँदो 21 गतेसम्म नामावली अध्यावधिक गरिने उहाँले बताउनुभयो। आयोगले 2077 पुस 5 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिहरूको मतदाता नामावली अध्यावधिक गरी अन्तिम मतदाता नामावली तयार गर्ने कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। सर्वोच्च अदालतमा संसद विघटन ठिक वा बेठिक भन्ने बहस जारी छ। माघ 4 गतेदेखि जारी यो गम्भीर बहसमा बेला बेला गीत र गजलका प्रसंग पनि उठ्छन्। केही दिन अगाडि वरिष्ठ अधिवक्ता शम्भु थापाले उर्दू गजलका शेर वाचन गर्नुभएको थियो। आज भने वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले अन्जु पन्तको गीत स्मरण गर्नुभयो। अन्जु पन्तले गाएको नबिर्से तिमीलाई नपाए तिमीलाई बोलको गीतको प्रसंग जोड्दै घिमिरेले भन्नुभयो, दुई दुईवटा संविधान सभाले बनाएको संविधान न बिर्सन सकिन्छ न संविधान पाएको जस्तो भयो यो विघटनले। आफ्नो बहसको निष्कर्षमा उहाँले प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको भन्दै खारेजीको माग गर्नुभयो। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराले बहसमा भाग लिनेहरूका लागि आजबाट 15 मिनटको समय तोकिदिनु भएको छ। वरिष्ठ अधिवक्ता घिमिरेले 15 मिनटमै आफ्नो बहस सक्नु भएको थियो। रेडियो NRN 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ, अनि कहाँबाट ल्याइस्?
Riddhi Siddhi trade link.
आहा, एसी नि भित्र आएछ, अनि कहाँबाट?
Riddhi Siddhi trade link.
लो हेर त वासिङ मेसिन, अनि कहाँबाट?
Riddhi Siddhi trade link.
अनि जम्मै सामान त्यहीँबाट?
अब भयो जति जम्मै इलेक्ट्रोनिक सामान होलसेलमै रिद्धि सिद्धि ट्रेड लिङ्कमा पाइदिइहाल्छ। अनि त्यही माथि होम डेलिभरी। अनि छोड्छु त म। अनि रिद्धि सिद्धि ट्रेड लिङ्कबाट नल्याई कहाँबाट ल्याउनु?
हजुर, रिद्धि सिद्धि ट्रेडलिङमा LG, Wega, Yasuda, Panasonic, Electrocare, Hyundai, fridge, air condition, LED TV, washing machine, air cooler लगायत साना ठुला इलेक्ट्रोनिक सामानहरू होलसेल मूल्यमा पाइन्छ। साथमा होम डेलिभरीको सुविधा।
सम्पर्क रिद्धि सिद्धि ट्रेडलिङ, इटहरी 9, विराटनगर लाइन, राधाकृष्ण मन्दिर अगाडि 3 घर तल। टेलिफोन नम्बर 025 584 001।
कोभिडले यो वर्ष विदेश घुम्न पाइएन। यसपालि कालिन्चोक जाउँ। कालिन्चोक भगवती र भीमेश्वरको दर्शन पनि हुने, हिउँ खेल्न नि पाइने, केबल कारको मजा त छँदैछ।
मन्दिर जाँदा त बुवा आमा छोराछोरी सहित जानुपर्छ। बस्नलाई होटलको सुविधा होला नहोला?
समस्या हुँदैन। तातो चिसो पानी सहित सुविधा सम्पन्न डिलक्स रुम भएको सुनपाती होटल छ। म्युजिक सहित क्याम्प फायरको पनि सुविधा छ।
हिमाल हेर्न, भगवानको दर्शन गर्न र परिवार सहित रमाउन कालिन्चोक आउनुहोस्। स्वागतका लागि सुनपाती होटल तयार छ। सम्पर्क 9851183057।
होइन, सर्ट मात्रै सिलाएर हुन्छ, सुट पनि सिलाउनु पर्यो नि।
भनेको त हो यार, तर आफूले भने जस्तो सुट सिलाउने ठाउँ कतै भेटिन, के गर्नु? बरु तँलाई थाहा छ भने भन भन।
ल हेर, इटहरीमा बस्ने जेनेक सर्टिङ सुटिङ एन्ड टेलरिङको बारेमा थाहा नहुने?
ए, अरू जस्तै त होला।
होइन, अरू जस्तो होइन, त्यहाँ गुणस्तरीय थानको कपडा साथै जेन्ट्स तथा लेडिज कोट, सर्ट, पेन्ट, दौरा सुरुवाल अर्डर अनुसार तयार गरिन्छ।
ए हो र, भनेपछि अब चाहिँ भने जस्तै सुट लगाइने भयो। त्यसो भए म त्यतै हिँडेँ, खुइलेले मेरो बाइकको चाबी।
सम्पर्क Jenik shirting suiting and tailoring, Itahari 6 पूर्व लाइन, सुनसरी, इलाका प्रहरी कार्यालयबाट 5 घर पूर्वपट्टि। टेलिफोन नम्बर 025 581 060, मोबाइल नम्बर 9852066935, 9848645676। Bandevi traders, Itahari 1 people Chowk, Garima hotel अगाडि, कासाका मोटरसाइकलको आधिकारिक विक्रेता। डट बाइकको पार्ट पूर्जाहरू, हेलमेट, ग्लोभ्स लगायत सबै प्रकारको मोटरसाइकलहरू मर्मत गरिनुका साथै सबै प्रकारको नयाँ तथा पुराना मोटरसाइकलहरू खरिद बिक्री गरिन्छ।
सम्पर्क बनदेवी ट्रेडर्स, इटहरी 1 पिपल चोक, गरिमा होटलको अगाडि।
3M auto service.
Proprietor Shirish Bohara, mobile number 9808092885, 9813923032।
हो। पत्रकार सम्मेलनमा अभियानका सहसंयोजक अनिल रुङ्गटाले नेपालीको जीवनस्तर रूपान्तरण गर्ने गरी गरिखाने अभियान सुरु गरिएको बताउनुभयो। पत्रकार सम्मेलनमा उद्योगी विनोद चौधरीले नेपाली कंग्रेसका प्रत्येक कार्यकर्ता, नेविसंघ, तरुण दल, राज्य सञ्चालनका विभिन्न पंक्तिमा रहेकाहरूलाई अभियानमा समेट्ने बताउनुभयो। अभियान नेपाली कंग्रेसकै हो, तर यो दृष्टिकोणमा विश्वास गर्ने युवालाई समेट्छौँ। यो बाटोमा लागेर उसले ल्याउने परिवर्तनलाई सफलताको गति दिन सक्छ, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। पछिल्लो एक वर्षमा नेपालमा भ्रष्टाचार बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। आज विश्वभरिका 180 देशको सन् 2020 को भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI report सार्वजनिक गर्दै उसले नेपालमा भ्रष्टाचार बढेको जनाएको छ। रिपोर्ट अनुसार नेपाल 117औं स्थानमा धकेलिएको छ। गत वर्ष 113 स्थानमा थियो। गत वर्ष नेपालको 100मा 34 अङ्क प्राप्त गरेकोमा यो वर्ष 33 अङ्क मात्र प्राप्त गरेको छ। हिजो साँझ त्रिपुरेश्वर स्थित घरबाट पक्राउ परेका चिनी उद्योगी राकेश अग्रवाललाई कारवाहीका लागि सर्लाही पठाइएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीमा ठगी सम्बन्धी कसुरमा किटानी जाहेरी परेकाले अनुसन्धानका लागि पठाइएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले बताउनुभयो। उहाँका अनुसार सर्लाही प्रहरीको पत्राचारकै आधारमा अग्रवाललाई पक्राउ गरिएको थियो। सर्लाहीका एसपी सन्तोष सिंह राठौरका अनुसार अग्रवाल विरुद्ध 17 करोड रुपैयाँ माग दावी गर्दै किसानले जाहेरी दिएका थिए। त्यसमध्ये उनले 12 करोड 63 लाख 72,198 रुपैयाँ तिरिसकेका छन्। अबको 15 दिनभित्र बंगलादेशबाट 50,000 मेट्रिक टन रासायनिक मल नेपाल आइपुग्ने भएको छ। केही महिना अघि नै मल ल्याउने बारे नेपाल र बंगलादेशका सरकारी अधिकारीबीच छलफल भएको भए पनि विभिन्न प्राविधिक कारणले मल ल्याउन ढिलाइ भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्कीले बताउनुभयो। अबको 15 दिनभित्र भने सबै मल आइसक्ने मन्त्रालयका सचिव कार्कीले बताउनु भएको छ। धनुषामा एकजना डिस्टिलरी इन्डस्ट्रिजका सञ्चालक मृत भेटिएका छन्। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकाको महेन्द्रनगर स्थित क्षीरेश्वर डिस्टिलरी इन्डस्ट्रिजका सञ्चालक प्रमोद रेग्मी मृत अवस्थामा फेला परेका हुन्। प्रहरीका अनुसार 51 वर्षीय रेग्मीको शव रक्तामी अवस्थामा कम्पनी प्राङ्गणमै रहेको आफ्नै कोठाभित्र फेला परेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रेडियो NRN 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
उपभोक्ताको हितका लागि हिमालयन इन्टेरियरद्वारा जारी सन्देश।
घर बनाउँदा अलिकति नयाँ तरिका अपनाऊ। थोरै खर्चमा घरको सुन्दरता र उपयोगितामा ठूलो फरक ल्याउन सकिन्छ।
टाइल लगाउने ठाउँमा पार्केट फ्लोरिङ गरौँ। तुलनात्मक हिसाबमा सस्तो पनि पर्छ। जाडोमा चिसो र गर्मीमा तातोबाट मुक्त भइन्छ।
सफा गर्न सजिलो हुन्छ। एक पटक लगाइसकेपछि त्यसलाई नै अर्को ठाउँमा लगाउन सकिन्छ।
पार्केट फ्लोरिङका साथै हामी मोडुलर किचन, आरामदायी तथा ग्यारेन्टेड फर्निचरका सामानहरू, विभिन्न डिजाइनका ढोकाहरू, वालपेपरका विभिन्न भेराइटिजहरू तपाईँकै बजेट र चाहना अनुसार 10 वर्षको रिप्लेसमेन्ट वारेन्टी सहित उपलब्ध गराउँछौँ। हिमालयन इन्टेरियर इटहरी, फोन 9852020922, 9810561051। A product of Bhansai Group Thailand.
ओहो उमेश दाई, यताउति के खोज्दै हुनुहुन्छ?
हेर न बहिनी, हिजो अस्ति यहाँ एउटा नर्सरी थियो जस्तो लाग्छ, आज त देख्दिनँ त। नर्सरीका बिरुवाहरू चाहिएको थियो।
यहीँ छ त दाई पशुपति नर्सरी, सरेको छैन त, ब्याङ्क अफ काठमाडौँ पछाडि छ। अझ पशुपति नर्सरीको शाखा जुट विकास हाट खोला पुलपारी छ, जहाँ ग्रो ब्याग, कोकोपिट, कालो माटो पाइन्छ।
पशुपति नर्सरी छिमेकीले पनि त्यहीँबाट बोट बिरुवा ल्याएको भन्दै थिए। हिँड न त जाउँ।
पशुपति नर्सरी, यहाँ डिजाइन अनुसारका गमलाहरू, कम्पोस्ट मल, दबाईहरू, बोनडस्ट, पिना, सुपर फस्फेट, थाइल्यान्ड बाह्रमासे सिडलेस कागती, ड्रागन फ्रुट र थुप्रै खालका हाइब्रिड फलफुल पाइन्छ। सम्पर्क पशुपति नर्सरी, हाटखोला पुलपारी, हटिया लाइन, स्वागत टोल विकास भवन अगाडि। टेलिफोन नम्बर 025 582 645, mobile number 9852075882, 9818023247, website www.pashupathinursery.com, Facebook Pashupati nursery.
Hotel Pathibhara इन्टरनेसनलमा booking खुल्यो।
Hello, hotel Pathibhara international Itahari.
अनुपम अतिथि सत्कार भएको इटहरीकै आधुनिक hotel.
Deluxe AC, non AC room भएको इटहरीकै एक मात्र आधुनिक hotel.
Hotel Pathibhara international Itahari. सम्पर्क नम्बर 025 580 817, 9852054174, 9852055174।
तपाईहरूकै परिचित बार बिग बार पनि विराटनगर लाइनमा खुलिसक्यो।
टोक्ला मसला चियामा छ दालचिनी, ल्वाङ, सुकुमेल, मरिच र अदुवाको 5 प्राकृतिक गुण, जसले चिया बन्छ स्वादिलो, शरीर हुन्छ फुर्तिलो। टोक्ला मसला चिया, पञ्चबुटीको जादु।
लागि हुँदा 53 जनाको मृत्यु भएको छ भने 29 जना घाइते भएका छन्। पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करसँग ठोकिँदा बसमा आगलागी भएको बताइएको छ। क्यामरुनको मध्यपश्चिम क्षेत्रमा पर्ने क्लिफ अफ डिस्चाङ भन्ने ठाउँमा दुर्घटना भएको हो। यसैबीच भारतमा कोरोना नियन्त्रणका लागि जारी गरिएको निर्देशिका लागू हुने समयावधि फेरि लम्ब्याइएको छ। भारतीय केन्द्रीय सरकारले निर्देशिका कार्यान्वयनको अवधि कम्तीमा एक महिना थपिएको घोषणा गरेको छ। हरेक नागरिकले घर बाहिर निस्कदा मास्क अनिवार्य लगाउनुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने वा निरन्तर साबुन पानीले हात धुनुपर्ने लगायतका नियम कडाइका साथ पालना गर्नुपर्ने व्यवस्था निर्देशिकामा उल्लेख छ। उता युरोपेली युनियन EUले औषधि कम्पनी एस्ट्राजेनिकालाई बेलायतमा रहेको उत्पादन केन्द्रबाट आफूलाई कोभिड-19 खोपको थप मात्रा उपलब्ध गराउन माग गरेको छ। एस्ट्राजेनिकाले यो वर्षको पहिलो चौमासिकमा यसअघि आफूले प्रतिबद्धता गरेको मात्राको केही अंश मात्र आपूर्ति गर्न सक्ने भन्ने निर्णयले EUसँगको सम्बन्ध चिसिएको छ। कम्पनीले युरोपमा रहेका आफ्ना प्लान्टमा समस्या आउनुलाई कारण बताएको छ। अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबले बागमती प्रदेशलाई जितका लागि 230 रनको लक्ष्य दिएको छ। टियो क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा अल आउट हुँदै 229 रन बनायो। आर्मीका लागि राजेश पुलामीले 65 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै भीम सार्कीले 40 रन जोड्दा विक्रम सोभले 35 रन बनाए। लोकेश बम 23 रनमा आउट हुँदा सुसन भारीले 16 र कप्तान विनोद भण्डारीले 10 रन बनाए। बागमती का गौतम केसीले 5 विकेट लिए। अहिले बागमती प्रदेशले जवाफी ब्याटिङ गरिरहेको छ। यस खेलको विजेताले फाइनलमा एपीएफसँग खेल्नेछ। पुलिसलाई हराएर एपीएफ उपाधि नजिक पुगिसकेको छ। र राष्ट्रिय महिला लीग फुटबलमा स्याङ्जाको वालिङ नगरपालिकाले पहिलो जित निकालेको छ। आज उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 10-0 गोल अन्तरले पराजित गर्दै वालिङले पहिलो जित निकालेको हो। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा वालिङलाई जित दिलाउन विदेशी खेलाडी मिथु रुथले दोहोरो ह्याट्रिक गरिन्। यस्तै सम्झना राईले 2 गोल गर्दा मनमाया दमाई र टौटा ओरेन्टेना नैलीले 1-1 गोल गरे। जाँदा जाँदै नेपाली खबरमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रचण्ड माधव समूहको आज पनि माइती घरमा धरना। माघ 28 गते ओली विरुद्धको प्रदर्शन अहिलेसम्मकै ठूलो बनाउने निर्णय। निर्वाचन आयोगले नेकपाका दुवै समूहसँग छलफल गर्ने। देशभरका स्थानीय तहबाट आजदेखि मतदाता नामावली अद्यावधिक गरिँदै। पछिल्लो एक वर्षमा नेपालमा भ्रष्टाचार बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको दावी। चिनी उद्योगी अग्रवाललाई कारबाहीका लागि सर्लाही पठाइयो। क्यामरोनमा यात्रुवाहक बसमा आगलागी हुँदा 53 जनाको मृत्यु। EU र खोपका निर्माता एस्ट्राजेनेका बीच विवाद, मागे जति खोप नदिएको आरोप। र प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा आर्मीद्वारा बागमती प्रदेशलाई 230 रनको लक्ष्य। महिला लिग फुटबलमा वालिङको पहिलो जित। हवस् त अहिलेका लागि नेपाली खबर सकियो। अपराह्न 4 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5। यो हो इटहरी एफएम 92।